यो प्रोबेबिलिटी भोलि मिठो लाइक कमेन्ट सेयर सब्सक्राइब अलि छिटो छिटो गाइज। गर्मी नेपालमा मात्रै होइन, यहाँ पनि औधी नै छ। यहाँ हेर्नु न गर्मी कस्तो घाम लागिरहेको छ नि। ठ्याक्क अहिले चाहिँ मध्याह्नको 12 बजेर 7 मिनट जति गएछ। ओहो हो, जो जापानको यो स्मुथ चाहिँ मलाई एकदम सही लाग्छ। यहाँ हेर्नु, साइकल कुदाउने बाटो हो क्या यो, रातो रातो छ नि, यो सब साइकल कुदाउने बाटो हो। यस्तो स्मुथ छ साइकल कुदाउने बाटो पनि। यिनीहरू फेरि सबैको आफ्नो ठाउँ छुट्याइदिएको हुन्छ क्या। यताबाट साइकल कुदाउने भयो, उताबाट पैदल यात्री भयो, यताबाट गाडी भयो हो। अब गाडीको पनि टर्निङ लिन मिल्ने यतापट्टि साइड छेउमा हो, टर्निङ नलिकन नन स्टप सिधै जाने बिचतिर पर्छ होला सायद, त्यस्तो लाग्छ है मलाई चाहिँ। किनभने त्यो अब हामी पनि नेपालमा हुँदाखेरि यसो बाइक साइकसम्म त कुदाएको हो नि त, त्यो भएपछि यहाँ सिग्नलहरू हुन्छ क्या, टर्निङ लिन मिल्ने नमिल्ने भनेर सब यस्तो यो सिस्टमेटिक छ यहाँको होइन। यो चाहिँ साह्रै सही लाग्छ। हाम्रो देश नेपाल चाहिँ कहिले हुने हो यतिका। मैले यहाँ अघि भनेको थिएँ नि, यो साइकलको चिन्ह छ नि, यो साइकलको चिन्ह भएको चाहिँ यो साइकल कुदाउन मिल्ने एरिया हो कि। यहाँ यो हरियो हरियो लगाएर होइन, टक्क साइकलको चित्रै बनाएर राखेको छ नि। योबाट चाहिँ अहिले गयो एकजना, यो चाहिँ साइकल कुदाउन मिल्ने भन्ने कुरो हो कि। अनि यो चाहिँ फेरि वान वे यस्तो हो कि यताबाट यस्तो जान मिल्ने यो तिर अनुसार, अनि पारिपट्टि चाहिँ त्यहाँनिर छ, उताबाट जान मिल्ने क्या। 9:30 भयो है, 9:30 भयो रातिको। अनि बिहानभरि काम हानिरहेको, अहिले चाहिँ घुम्न निस्किँदै गरेको। यहाँ एकजना मेरो साथी छ, भाइ भनौँ न, साथी भन्दा नि सँगै काम गरेर जहिले उसलाई चाहिँ मेरो उसको बिहान सिफ्ट परेको भयो भने अनि जहिले उसलाई चाहिँ बेलुकाखेरि डुल्न निस्किनुपर्छ। भोलि चाहिँ फेरि मेरो बिहानै काम छ, उसको छुट्टी छ कि। यहाँ मलाई बोला बोलायो, फोन गरेर बोला बोला गरेर चाहिँ यहाँनिर कता छ कि। अनि उसको सधैँ त्यो हो क्या, बाहिर फ्रेस हावा खान निस्किने भनेर निस्कियो। खासमा यस्तो तातो छ हावा चाहिँ यहाँ खासमा होइन, निस्किनै मन लागिरहेको थिएन मलाई चाहिँ, कामले थाके पनि थियो, फ्रेस भएर यहाँ निस्किँदै गरेको। यहाँ कता डङ्कीको अगाडि बसिरहेको छु भनेर मलाई आधी घन्टा अगाडि फोन गरेर ननुहाइकन म बसिरहेको मान्छेलाई छिटो कि छिटो छिटो कि छिटो भनेर यहाँ कता बोलाएर यता कता बसिरहेको छ कि। अनि भाइ चाहिँ यहाँ परतिर रहेछ, पारिपट्टि यहाँनिर भिडियो देखाइरहेको थियो। अनि अब हामी चाहिँ टक्कसँगले नेपाली पसल जान्छौँ। नेपाली पसलमा गएर चट्टसँगले मिठो भोजन ग्रहण गरेर चाहिँ अनि हामी एकछिन आराम गरेर फर्किन्छ। कहाँ छ भाइ? यता कताको देखाइरहेको जस्तो लाग्छ भिडियो। यहाँ चाहिँ गोक्ते काजी भएर के छ लन्ठु भाइ? ल हिँड जाऊ। के हो यत्रो भड्किलो माछा छ त हौ, पुरै माछा। आम्मा, गोलेर छोरीको याद आइरह्यो होला। हेर न छोरी हो। ऊ ल छोरीलाई चाहियो क्या त्यस्तो, अलिक बल गर्ने बेला भयो, अरू दोस्रो छोरीलाई ठिक्क हुन्छ, अहिलेको नहुने रहेछ। आम्मामा है,
बिहे भएको छैन मेरो।
बिहे भएको छैन हो र? पक्रौलालाई पठाइदिनुपर्छ कि यो भिडियो टक्कसँगले होइन। यहीँ बसेर यत्तिको उभिएर ठाडा हानिदिने यो भनेको चाहिँ रामेन यहाँको यो लेटेस्ट। यहाँ हेर न, के भने यो पपुलर जस्तै हो क्या यहाँ भनेको चाहिँ, ट्याक्क लिने यहीँ खाइदिने को। देखो भाइ, ट्याक्क यहीँ बनाइन्छ यहीँ दिन्छ होइन, लिने खाइदिने। बोले दङ्ग यहाँ। हाँ म त्यो हेरौँ न कस्तो मजाले खाइदिइरहेको छ। देखाउनु त नमिल्ला खासमा, तर विदेशीहरू के हो चाहिँ वास्तै हुन्न क्या यस्तोहरू। जापानिज भएको चाहिँ अलिकति उ गर्थ्यो होला। यहाँ हेर्नु नि, गाई गोरुले खोले खाए जस्तो खाइदिइरहेको हुन्छ। यहाँ चाहिँ कुचो सानो लगाएको छैन। अनि अर्डर चाहिँ हेर्नु न यसरी हानिरहेको छ, सोल्टिनीहरूले अर्डर हानिरहेको छ यहाँनिर, अर्डर हान्यो। अनि यो चाहिँ पैसा टक्क तिरिसकेपछि भित्र बिल जान्छ, अनि टक्क निकाल्ने खाने। यहाँ केही हुन्न क्या, के हुन्छ भन्दाखेरि केही नै हुन्न क्या यहाँनिर। न लगेर दिनु पऱ्यो पानी, न के गर्नु पऱ्यो, खाने उठ्ने हिँडिदिने, बस्ने पनि छैन है। भन्नुको मतलब त्यो भाँडा पनि उठाउनु परेन, पानी पनि दिनु परेन, इरासै बासै पनि भन्नु परेन, आउँछ खान्छ जान्छ टक्कसँग।
ए अँ, आउँछ खान्छ, बनाइदियो।
हेर दुईजनालाई काम भएकै छ त नि होइन।
राति सुत्ने गरी बनाउनु पर्छ यहाँ हाम्रो बनाएर।
ना भाँडा उठाउनु पऱ्यो, भाँडा टक्क तान्नै राखिदिने, टक्क तान्नै राखिदिने, कति मजा। न ठाउँ खाली छैन भन्नु पऱ्यो, उस्तै खाने मान्छेले त उठी उठी नै खाइदिइहाल्छ त्यत्तिकै। केटाहरूको मोज मस्ती चलिरहेको छ यहाँनिर हेर। अहिले मामाले देख्यो भने उठाउँछ केटाहरूलाई फेरि यहाँ पुरै मोज गरेर केटाहरूले मामाले देख्यो भने उठाइन्छ फेरि केटाहरूलाई यहाँबाट। बब्बाल बजाइरहन्छ ड्रम सेट। ल जाउँ।
माता माता माता।
भने म फेरि मोबाइल बिर्सेर आएछु क्या आधी बाटो अघि, आधी बाटो आएछु अनि के सम्झेँ के बिर्सेँ के बिर्सेँ भन्ने लागेर अनि फेरि फर्केर गएर अनि लिएर आएको मोबाइल, अनि फेरि त्यो भएर ढिलो भयो कि।
हो र?
उसले ऊ तामाङ हो रक्सी के अरे उसले खाँदैन नि त, सुँगुर खाँदैन नि त। अनि अघि एकजना बाहुन दाइले फोन गरे अरे, भाइ सुँगुरको मासु पकाऊ भन्नु भने दाइलाई थाहै रहेन रहेछ, ऊ तामाङ हो, तामाङले खान्छ भन्ने सोचेर भनेछ, दाइ सुँगुर होइन आज गाई चाहिँ खानुपर्छ भनेर भने चाहिँ त्यस्तो खालको मान्छे हो कि ऊ फेरि मान्छेलाई उल्टो पङ्गु बनाउँछ कि उसले।
मिठो हुन्छ दाइ भनेको। थेट भाइ यार, कहाँ गाई खानु भन्दाखेरि। Guys, double tap, double tap, subscribe guys. YouTube, TikTok सबैमा जोजो भ्लग सब्सक्राइब गाइज, सब्सक्राइब। Mario guys, double tap, double tap.
अनि कस्तो हो त आज घुमी घुमाइ पापा?
घुमे घुमे, घुम्नु पर्यो।
ल त्यही आज दिनभरिको कामको थकानलाई यतैतिर आज विश्राम गराइयो। बिहान दुईजनै काममा छिरेको थियो। अनि अब भोलि चाहिँ मेरो बिहानै फेरि काम छ। अहिले यहाँनिर ठ्याक्क 11 बजेर 35 मिनट गयो रातिको। अब भोलि पापाको फेरि छुट्टी हो, त्यो भए चाहिँ अब पापा र हामी अब छुट्छौँ। के कसो पापा? पापा भोलि आउने होला फेरि पसलमा एकपल्ट भेट्नलाई होइन, गाह्रो छ।
ल
ल उचो गरेर समादेश, ल भोलि भेटौँ।
ल एउटा सेल्फी हानौँ छुटो।
ए भोलि त भेट हुँदैन फेरि हाम्रो।
किन?
भोलि त तिमी नै आउँदैन होला नि त पसल आउने र भोलि।
भोलि मेरो बेर छैन, भोलि केटाहरूसँग घुम्न जाने प्लान छ।
हो र भाइको चाहिँ फेरि एकपल्ट पसल आएन भने चित्तै बुझ्दैन कि फेरि।
एक्लो।
गाह्रो छ। ल ल ल हान सेल्फी हान ल। ल हान ल उचो गरेर समादेश, बाई बाई ज्या माता ने। ल गाइस छुट्यो। ए मा यार झन्नै यार यस्तो चिज झनै छुट्यो कि। ल उचो गरेर समादेश, बाई बाई। ल छुट्यो दाजुभाइ पनि। अब जाने कोठा अनि रेस्ट गर्ने, भोलि बिहानै काम छ। पर्स चाहिँ मैले झन्नै छुट्याएको छु, भाइलाई बोक्नु दिएको थिएँ अहिले फोटो खिच्दाखेरि। अनि अब गएर चाहिँ आराम गर्नुपर्ने हुन्छ। समय धेरै फड्को मारिसकेको समयले 12:30 11:30 भएछ। अनि विदेशमा चाहिँ यस्तै हुन्छ, अब दिनभरि कामको थकान भए तापनि साँझमा यसो साथीभाइहरूसँग रमाइलो गर्न यसो मन त लागि नै हाल्छ। अनि थाकेको शरीर त हुन्छ, त्यही पनि बाहिर निस्किनु त मन लाग्दैन, त्यही पनि जबरजस्ती निस्किरहेको हुन्छु म चाहिँ। अनि भाइ अब गयो, भाइको चाहिँ यहीँ नजिकै हो कोठा, मेरो चाहिँ अलिकति टाढो पर्छ होला यहाँदेखि, लगभग जहाँसम्म लाग्छ। भाइको चाहिँ यहाँदेखि हिँडेर लगभग 5 मिनट जतिमा पुग्छ होला, मेरो चाहिँ साइकलमा लगभग 5 मिनट जति लाग्छ क्या। सो त्यही हो, अगाडि साइकल राखेको छु। अब यहाँनिर पार्किङमा तिरेर, पार्किङ शुल्क तिरेर राख्न सकिन्न, अब गरिबको छोरो के गर्नु, गाह्रो छ गाइज। अनि मैले चाहिँ त्यहाँनिर सधैँ अब नेपाली पसलमा आएर यसो गोरु बेचेको साइनो लगाइरहेको हुन्छ नि त, अनि साइकल राख्ने यसो सम्बन्ध जोडिरहेको हुन्छ नि, साइकल ल्याएर टक्क राखिदिइसके पछाडि चाहिँ जस त्यहाँनिर साइकल उठाइदिँदैन क्या, उहाँहरूले राख्ने ठाउँमा राखिदिइसकेको छ। अनि उहाँहरूको नै पसल त सायद बन्द भइसक्यो होला। अनि त्यस चिन्छ साइकल। अनि त्यही हो, अब पैसा जोगाउ अभियान हो अर्काको ठाउँमा होइन। अब यो पैसाको कारणले गर्दाखेरि अर्काको ठाउँमा दुःख गर्न आएको, सबजना यहाँ पैसा बगाउन आएको छ, हामी भने पसिना बगाउन आएको, दिनभरि पसिना बगाएर आएको काममा। अनि अब चाहिँ लाग्यो कोठातर्फ। यस्तै छ गाइस विदेश होइन। अब एकबारको जिन्दगीमा त्यही हो, अब हाँसी खुसी जिउनुपर्छ भन्ने हो। सबैजना आफ्नो बेस्ट दिने नै हो। साथीभाइहरूले बोलाइरहेको ठाउँमा थाकेको भयो नभनिकन, गलेको नभनिकन गइन्छ। अब अगाडि चाहिँ मेरो साइकल छ यहाँ परतिर, अनि चट्टसँग साइकलमा चढेर चाहिँ अब जानुपर्ने हुन्छ कोठातर्फ। सो यस्तै छ, आगामी दिनमा फेरि यहाँहरूसँग भेट्ने नै बाचा गर्दै अहिले चाहिँ म यहाँहरूबाट ओझेलिन चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् अनि कुर्दै गर्नुहोस्। नेक्स्ट डे यहाँहरूसँग भेट हुने नै छ भन्दै अहिले चाहिँ यहाँहरूबाट म छुट्टिन्छ। हस्, बाई बाई, गुड नाइट।